ठुलो मान्छेले भनेको राम्रोसँग सुन्नुपर्छ अरे के।
फेरि सुन्नु नि, फेरि तिनजनाले फेरि कसरी सुनेको त नि।
होइन, अरविन्दले गोली पनि कसरी चासो दिएर सुनिरह।
दिदी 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 बिहे भइसकेको मान्छे त सुन्दै हुनुहुन्छ अनि।
अनि त्यही भएर ढिलो ढिलो बच्चा पाउने मान्छे सकेसम्म ढिलो नपाउनु भन्छु म ठ्याक्क 25
यो चाहिँ दिदीको लागि।
दिदी हेर्नु हेर्नु
ला लास्टमा बजेला भने के हो?
तिमीहरूलाई लास्टमा आएर मलाई झोर्छौ तिमीहरूलाई।
के हो बजे कुरो तपाईँले के हो, के हो, कहिले हो हामीले भान्जा हेर्न पाउने, कहिले हो,
अन्त
पनि हो।
कहिले हो? म त श्रीमतीले माने त छोरी पनि पाउने भनेको मान्दिनँ मात्र।
सरप्राइज हो क्या हो।
तपाईँहरू चाहिँ कहिले हो, कहिले हो त्यो प्रश्न जनता जान्छ, कहिले हो तपाईँले हामीले भान्जा कहिले खेलाउने, कहिले हो, कहिले
Thank you, thank you.
तपाईँ तपाईँ छोरा लास्टमा यता गऱ्यो उता गऱ्यो, लास्टमा कुरा मेरोमा आएर थुपार्यो है तिनजनाले।
हो?
थुपारे।
तिमीहरूलाई तिमीहरूलाई
हो त, अनि अब उमेर नि भइसक्यो, ज्वाइँ पनि सक्षम हुनुहुन्छ, कहिले हो? बजे मेरो टिप्सहरू कस्तो लाग्यो तपाईँलाई? मेरो वैवाहिक जीवन टिप्सहरू कस्तो लाग्यो?
अँ उनीहरूलाई सोध्नु न दुईजनालाई, हामी गरिसकेकोलाई के।
कस्तो लाग्यो तपाईँहरूलाई? गफ लाग्छ जस्तो, हावा गफ जस्तो लाग्छ कि अथवा के के कुरा सही पनि भने जस्तो लाग्छ?
होइन होइन होइन,
एउटा दुइटा त सही भन्नुहुन्छ तपाईँले।
तपाईँ त मेरो गुरु नै हो। अब
ल फेरि भाइले त अहिले त छड्के फिल्ममा के अरे अनमोल केसीको भन्दा पनि खतरा एक्टिङ गर्दा नि,
अयो कहिलेबाट हो फेरि गुरु? अयो नि।
झड्के फिल्ममा हाने।
तपाईँ 5 मिनट भेट्दा त गुरु भइसक्यो, झन् रियलमा भेट्यो भने त के हुन्छ हौ।
नभेटे पनि भाइले मलाई हान्छ।
अयो जी।
तपाईँको माया प्रेममा फ्यामिलीलाई थाहा है सबै?
एकदम।
ठिकै हो, यतिको समझदारीमा चाहिँ हुनुपर्छ जस्तो लाग्छ, किनभने बिहा भनेको आफैमा एउटा इज्जतदार काम पनि हो क्या।
हजुर।
अहिलेको जमानामा केटाकेटी बाटा लभ गर्छन्, बाटामा बिहा गर्छन्, बाटामै छुट्छन्, के गर्ने, इज्जत छैन, केही छैन। नै एउटा कुरोले के बसे भन्नु सक्नु। अब मेरो भाइ पनि बिचरा खलासी काम गर्थ्यो, गर्दा गर्दा बिचरा बुहारी लिएर आयो, 1.5 वर्ष पछि छुटे, बाटोमा भेटे, बाटोमा छुटे।
अँ
नै अहिलेको जमानामा के, तर कमसेकम परिवारको समझदारीमा हो कि नै बिहा गऱ्यो भने हात मैले डिभोर्स दिने मेरो परिवारले के भन्ला यार।
अँ
बिहा मात्र होइन, हामीले लभ नै परिवारको समझदारीमा गरे हो, नत्र त कहाँ।
होइन, लभबाटै बिहा सुरु हुने हो,
अँ।
तर ठिकै हो, बाआमाको आज्ञा पालनमा रहेर एउटा, किनभने राम्रो मान्छे पाउनको लागि धैर्यता गर्न सक्नु पनि ठुलो प्रेम हो,
एकदम।
हो कि नै? जस्तो कि मैले मेरो श्रीमतीको लागि इङ्गेजमेन्ट गरेपछि 7 महिना कुरेँ मैले।
हो नि।
अँ।
अरू अनाडी केटा भए यत्रो कुर्थ्यो,
यो पनि अँ होइन भने होइन होइन, कुर्ने थिएन नि त्यतिखेर, त्यो कोभिडको बन्द भएर कुरेको कम्ता गफ हान्दैनन्।
जे पनि कुरे नि बजे, कमसेकम अरू केटा भए अर्को केटा भए इङ्गेजमेन्ट गरेर केटी भाँडमा जाऊँ घाट भन्नु हिँड्थे, हो कि नै?
होइन, यो त होइन।
होइन, मैले कुरेको।
होइन होला है, तपाईँले कुनै होइन होला।
किनभने 27, सुन सुन, 27 वर्षको उमेरसम्ममा कुनै केटाकेटी लप्पन छप्पन नगरिकन सिधै बिहा गर्नु त्यो ठुलो कुरो अहिलेको जमानामा।
अँ।
अहिलेको जमानामा 16 वर्ष हुने बित्तिकै
ल
अनि कस्तो अहिलेको जमानामा त तपाईँ त अनि उहिलेको जमाना हो नि त।
केटाकेटी डेटिङ गर्न थाल्छन्। के भगवान्देखि 2 वर्ष कम हो क्या म? हैट, यो बहिनीले मलाई भगवान् भन्नु 2 वर्ष कम।
तपाईँ त अनि उहिलेको जमाना।
तपाईँ होइन होला नि, लप्पन छप्पन नगरी नि एकैचोटि बिहे गर्नुभएको होइन होला नि।
भाइ यार, अनुहारै कुच्या पति लाग्छ थियो, कसले पत्याउँथ्यो र मलाई यार, हो किन बजै? ह्यान्डसम भए त अहिले 16 वर्षमा अब तरुनी घुमाएर बस्थ्यो, अहिले कहाँ 34 वर्ष भइसक्यो अहिले म।
अयो।
अनि 34, अनि तपाईँ त उहिलेको जमानाको मान्छे, अनि कहाँ 27 वर्षमा लभ त पर्दैन त, हो त अनि ठिकै हो त त्यो त।
लभ त पऱ्यो, तर त्यस्तो नराम्रो चाहिँ हामीले केही पनि गर्ने
ए।
नै।
सिधै सिधै बिहा गरेको रे के, सिधै बिहा गरेको रे।
सिधै बिहा गरेको हामी त
अँ।
अँ।
परिवारको समझदारीमै, तपाईँहरू जस्तै लभ गरेको, लभ गरेर टक्क लाएर परिवारको समझदारीमा टक्क लाएर फ्यामिलीमै भेटेको, फ्यामिलीमै बिहा गरेको।
अँ।
त्यो बिहाभन्दा अगाडि दुनियाँ केटी भेट्ने, दुनियाँ होटल जाने,
अँ। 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 अँ।
उहाँ पनि टाढा, म पनि टाढा। तपाईँ चाहिँ नेपालमा घर कता?
दोलखा।
अनि भाइको चाहिँ?
धरान।
धरान।
धरान दोलखा।
धरान धनकुटा।
भनेपछि गिबिना र म जन्ती जान पाइने भयो नै, मतलब भनेपछि 3 दिनको भनेपछि 3 दिनसम्म लाइभ बस्न नपाएपछि हामीलाई कति घाटा लाग्ने भयो हिसाब नै बजे गफ लाग्यो यार। भनेपछि हाम्रो गिबिना बज्यै तपाईँको पनि धरानतिर रहेछ है?
अँ, धरान हो, जिरो।
त्यही भएर बज्यै आफ्नैतिरको मान्छेलाई पो लिएर यहाँ मलाई खुबै आफ्नैतिरको मान्छे लिएर यहाँ लपन छन् पार्दैन मलाई। अघिदेखि पो हाम्रो बहिनी छ, बहिनी छ, धरानतिर भएर पो के हो हाँ?
होइन हो, यता जीवन भाइ चाहिँ धरानको।
दुईजनालाई माइत जान सहिलो हुँदैन नि। भाइ उहाँको दोलखा है?
हजुर।
हजुर, दोलखा।
टक्क दोलखादेखि मुगलिन आइज भने टक्क लगाएर गिबिना पऱ्यो, स्कुटीमा आउँछन्, फेरि बाइकमा त हिँड्दिनन्, बसमा त हिँड्दिनन्, सर स्कुटीमा दुईजना तल।
तपाईँले एकछिन दोलखाको, तपाईँ यहाँ सुन्नु त, टिना तामाङ चिन्नुहुन्छ? टिना तामाङ?
चिन्छु मैले, किन नचिन्ने मलाई।
हो, उहाँ मेरो सानी आमा। उता पोर्चुगलको के?
चिने कि मैले चिन्छु कि भने मैले।
अन्त थाहा छ, तपाईँले चिन्नुहुन्छ, मलाई थाहा छ, उहाँ मेरो सानी आमा हो के।
अनि मेरो गेस्ट आएर बस्ने मान्छेलाई म चिन्दिनँ र यार।
अन्त थाहा छ मलाई, त्यही भएर सोधेँ नि।
सानी आमासँग पहिले भेटेछ नि त नि बाजेले।
म पनि
मलाई भन्ने उल्टै।
कहाँ भेटेँ मैले?
तपाईँले सानी आमासँग उहाँ भेट्ने कुरा गर्ने गेस्टमा।
ए बजै टिकटकमा मात्र, रियलमा भेटेँ छैन मैले।
अँ, गेस्टमा त नि। अनि मलाई चाहिँ तपाईँको आफ्नो मान्छे भन्ने, पहिला आफै आफै पहिला सानी आमासँग ट्याकटुक उता कुरा भइसकेछ अझ।
आफूले चाहिँ अनि यो बहिनीलाई जोड्छु भने को रहेछ र भनेको त लास्टमा त अनि सँगै माइत जान पाइन्छ भनेर पो रहेछ त अनि त्यही भएर।
जाने साथी।
हेर न।
माइत जाने साथी।
होइन के तपाईँलाई तपाईँको त उहाँहरूको नि लभ स्टोरी भर्खर भर्खर ताजा ताजा छ। अस्ति 3 दिन अगाडि बल्ल एक्सेप्ट गरेको रे बहिनीले भाइको। बिचरा भाइ कति पछि परेको रे। अब के अरे बोयफ्रेन्ड हुने चान्स कति छ भन्दा 0% भनिदिएको रे बहिनीले बिचरा। अनि पुरै स्याड भएर लु त नि अब भनेर के अरे ल अब आजदेखि यो नगर्ने, कुरा पनि नगर्ने, नभेट्ने भन्ने कुरा पनि भएको रे बहिनीलाई। पछि फेरि जीवन भाइको डेन्जर याद आयो अरे। त्यसपछि त अनि 3 दिनपछि त ओके भइहाल्यो त। अनि सबैको अगाडि प्रपोज एक्सेप्ट त्यहाँ त्यस्तो अरे कुरा। अनि त्यो कुरा हुँदा हुँदै तपाईँको लभ स्टोरीको चर्चा चल्यो फेरि। अनि त्यसपछि लौ न त बाजेसँग।
तर मेरो पालामा त यस्तो बजै।
अँ?
मेरो पालामा त श्रीमती र मेरो फेसबुकमा कुरा भनेको सङ्गिनी सुयस थियो, एकपल्ट बोले 3 मिनट ढुक्क।
ए प्रभु!
मेरो श्रीमतीको कुरा त्यो श्रीमती र मेरो कुराकानी भनेको सङ्गिनी सुयस थियो कि सेम टु सेम, एकपल्ट बोलेपछि 3 मिनट ढुक्क।
ए परमेश्वर!
कति हाँस्नु त नि।
खासमा त्यस्तो चाहिँ किन भएको?
लकडाउनमा धेरै बोल्न पाइन्थेन।
फोनमा नि, फोनमा
जहिले पनि भात खायो, भात खायो, भात खायो सोध्छ नि, के अघि बढ्नु कुरो यार।
हामी त झन् लाइभमा मात्र बोलेर लभ परे।
अहिलेसम्म बोल्नुहुन्छ कि इनबक्सतिर कहिले काहीँ वाट्सएपहरूमा?
अह।
के खालको माया नि। पागल, 1 घन्टा वेस्ट भयो यार, म गएँ यार। लास्टमा त लाइभमा मात्र यार।
मम्मी बाबा पनि लाइभमै आएर जोइन भएर कुरा गरे।
सबै लाइभमा।
तपाईँ र मेरो र चिया तपाईँ र ऊ भाइको र च्यावल र मेरो लभ उस्तै रहेछ लाइभमा मात्रै। म पनि अहिलेसम्म च्यावालेसँग इनबक्समा बोलेको छैन, तपाईँ नि अब इनबक्समा बोल्नु भन्नुहुन्छ, खै कस्तो खाले माया हो। कमसेकम माया प्रीत छ भने त यार इनबक्समा बोल्नुहोस् यार, नराम्रो तरिकाले नबोल्नुहोस्, तर बोल्नुहोस् न कि नजिक हुनुहोस् न के।
भइहाल्छ नि, टाइम छ त थुप्रो।
भोलि कल देखेछ?
भोलि त देखाएको छैन तै पनि।
तपाईँको त सबै बाजे, तपाईँको त सबै पछाडि वाली नै वाली, वाली नै वाली हुनुहुन्छ अरे त।
ए छाउ वाली, रगत वाली, दुनियाँ के के वाली खै। बेला नि।
त्यहाँ वाली।
जीवन भाइ के कुरा गर्नु र है, यो दाईको पछाडि त अब खोइ के हो के हो, राम्री राम्री के फेरि 101 राम्री है, कोही फिगर बनाएर आउने, कोही चिया बनाउन आउने है, कोही के अब हुन्छ नि, अब रुने के फेरि दया दया घरमा छोरा छ बुढी छ भन्ने थाहा हुँदा हुँदै पनि पछि लाएर रुने हो, हामीले देखेको।
ए तिमी कुनै के हो भए पनि खुसी हुनु समथिङ के के गीत बजाउँदै रुँदै गर्थ्यो हो बाजेलाई सम्झेर।
मैले नि देखेका थिएँ।
को हो त्यस्तो भाग्यमानी मान्छे मलाई माया गर्ने?
बाजे हो त।
भाग्यमानी। तपाईँ चाहिँ भाग्यमानी।
यत्र भाग्यमानी केटीदेखि केटी मस्किने के, तर म भाग्यमानी यार, मलाई पाउने केटी मान्छे भाग्यमानी।
तपाईँ चाहिँ भाग्यमानी, बुढी हुँदा हुँदै पनि बिचरा उसले मरिहत्ते गर्दैछ।
अनि कुरो त्यही
तपाईँ भाग्यमानी।
त्यस्तो सुन्न बज्यो एउटा कुरो के
अँ।
भन्दा गलत अर्थ लाग्ला। कतिपय छोरी मान्छेहरू छोरा मान्छेको पछि किन लगातार लाग्छ भन्दाखेरि, जस्तै कि बिहाभन्दा अगाडि उनीहरूसँग एउटा सम्बन्ध हुँदाखेरि के एउटा सिधा कुरा भन्नुपर्दा एउटा लिभिङ टुगेदरमा बस्दाखेरि अब छोरी मान्छे पछि लाग्छ भन्ने सुन्थेँ। हामी त बस्या पनि होइन, के देखेर पछि लाग्छ केटीहरू? नै प्रश्न के मेरो, मैले सुन्नमा आएको छोरी मान्छेहरू कतिपय अवस्थामा अब लिभिङ टुगेदरमा बसेपछि अब अझ मोहित हुन्छन् भन्ने सुनेको मैले होइन। अब त्यो गरे पनि होइन, भेटा पनि होइन, एकपल्ट मात्र भेटा, कसरी किन पछि लाग्यो म त तिन सक पर्छु।
के थाहा त नि हामीलाई नि, के थाहा त नि त्यो कुरा त नि हामी नै थाहा छैन, तपाईँलाई पो थाहा होला।
तिमीलाई झुटो बोल्छ जस्तो लाग्छ म।
होइन कि तपाईँलाई चाहिँ थाहा होला नि त्यो कुराहरू त नि, हामीलाई थाहा छैन नि त।
म त केही बोल्नु पनि सक्दिनँ।
भाइ निशब्द भयो।
म त निशब्द अघि नै।
तर बजे खै के देखेर अलिकति दुई चार पैसा देखेर पछि लागेको हो कि रूप रङ्ग देखेर कसो हो म त
अनि तपाईँलाई अलरेडी भनेको छु त, तपाईँ के के कुराले पछि लाग्यो भनेर।
भयो।
अहिले नाटक नपार्ने है, तपाईँको के चिज मन परेर भन्ने भन्ने कुरा त भन्नु नि त्यहाँ, के चिज मन परेको थियो भनेर।
के भन्नु खोजेको तपाईँको तात्पर्य के हो? नै
भयो।
नै तपाईँ बहिनी जस्तो मान्छे मलाई त्यस्तो प्रश्न गरे तपाईँको तात्पर्य के हो भन्नुहोस्।
तपाईँको के चिज मन पर्यो भनेर भन्यो भन्नुभएको थियो त तपाईँले।
सिम्प्लिसिटी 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 बजे हाँस्न पर्दैन है बहिनी, डबल मिनिङ होइन गिबिना बजीले भनेको। अब उहाँलाई चाहिँ मेरो चाहिँ एउटा सिम्प्लिसिटी के एउटा छोरा मान्छेमा अर्को के मतलब अर्को के प्रश्न
अँ, त्यो अनि अर्को के? अँ हो, त्यही भन्नुभएको थियो त मलाई।
अर्को
नगर्नु, मान्छेले शङ्का गर्ने बाटो नदिनु त।
शङ्का त किन गर्नु त?
मैले यहाँ कुरो तर्केर अन्त तपाईँ अर्को के भन्ने प्रश्न फट।
के?
ल।
तेरिको भयो भयो।
यस्तो छोरा मान्छेमा अलिकति छोरी मान्छेलाई सम्मान गरे पनि छोरी मान्छेले मन पराउँछन् के।
त्यही त।
छोरी मान्छेलाई कहिले पनि डिस्रेस्पेक्ट गरेर बोल्नुहुन्न,
उमा चाहिँ
मन दुख्छ।
बाजे
तपाईँको त्यो अमृत दाइले नाम लास्टै बिगारिदिएको है, ढुकुर ढुकुर भन्छन् त यहाँ।
के
बाजे
तपाईँको नाम।
यस्तो के बजे
अँ।
निदाको मान्छेलाई उठाउन सजिलो छ, तर
अँ।
तर
निदा जस्तो गर्ने मान्छेलाई उठाउन गाह्रो छ के।
एरिसले राख्या होइन र तपाईँको नाम त?
होइन।
अमित दाइले हो कि वास्तविक कुरा के भन्दा भन्न लाज लाग्छ मलाई।
ए ए, म त एरिसले होला सोचिरह।
खासमा किन राखिदिएको दाइ तपाईँलाई त्यो नाम, चराको नाम?
नराम्रो नसुन्नु, नराम्रो नसुन्नु ल भन्छु म।
अँ, त्यो चराको।
उहाँको मलाई थाहा छ तर म भन्दिनँ पनि।
कुन चाहिँले मलाई प्रश्न गर्थ्यो के, अनि यो बाजेमा त्यस्तो के छ, जो केटी पनि पछि लाग्छ, जो पनि टिकटक बनाउन खोज्छ पछि लाग्छ भनेको। ठ्याक्क अमित दाइले के भन्नु छ, ढुकुर ठुलो भएर के भनेको थियो?
नाक लामो भएर भनेको।
कुरो अर्कै हो, तिमी कुरो नतर्काउ।
नाक लामो भएर भनेर क्या।
होइन अर्कै भनेको लाज मर्दो कुरा के के भन्छ नि त्यस्तो कुरा,
तेरिका भयो। बारेल त
के के भन्छन् भन्छन् बजे, त्यही भएर त्यहाँदेखि हाफहरूले मलाई जिस्काइ के हो।
त्यहाँदेखि तपाईँको नामै त्यो चराको नाम ढुकुर राखिदिएको।
ए बहिनी तपाईँ सुत्ने मेरो बेड लो भयो यार।
होइन, अनि त्यो बिचरा अनि चराको नाम त हो त अनि।
अन्त अनि के?
अबे कुरो अर्कै छ यार बहिनी, तपाईँ सुत्नु यार। यो बहिनी किन
गाह्रोमा के भन्छ, ओथ्रा बसेको होला नि होइन बाजे।
अँ,
ओथारो बसेको रे, ओथारो बसेको रे।
ओठारो हो।
ओए अन्डा लिएर भन्दा मेरो छैन।
के भने मैले त बुझेन।
ओथारो ओथारो।
ओठारो
भन्दिनँ, म भन्दिनँ।
ओठारो बाजे ओठारो बस्ने के भने हो?
यो बहिनी
Oh my God, oh my God.
ओठारो त के अरे ऊ कुखुरा बस्छ होइन र त्यो बच्चा पाउने बेलामा?
अनि हो त्यही
त्यही कुरा मिलाएर बोल्नु। ए बाबा नबोलौँ भन्ने यार, प्रेसर छ पब्लिकको, बोलौँ भन्ने आफ्नै बहिनी अगाडि छ जिबिन र तपाईँ यार सुत्नु कि बजै।
कुरा गरे के।
होइन, अनि त्यही त ओठारो बस्यो भने किन बस्यो भने त फेरि ओठारो चाहिँ
ए बहिनी यार तपाईँ यार जानु सिउके जानु यार तपाईँ।
ओथारो। अनि तपाईँ ओथारो चाहिँ किन बस्छ अरे?
के भनेको साथीहरू मैले बुझिनँ। घरि ओठारो बसेको भन्छन्, घरि के खास के भनेको ओठारो के त म त बुझिनँ है। खै ओठारो भन्छन्, हाँसेको हाँसेको गर्छन्, कुखुरा बसेको भन्दा नि होइन भन्छन्, बाजे बसेको भन्दा नि होइन भन्छन्।
ढुकुर बसेको र के बजै?
हँ?
ढुकुर ओठा चरा ओठारो बस्छ र के भनेको?
ए यार बहिनी यार एउटा साइको यार।
ओ my God, कहाँ जानु?
अब मर
कुखुरा मात्रै बस्छ है, त्यो ढुकुर कहिले बस्छ ओठारो साथीहरू?
अन्डा लिएर बस्छ अरे के गुडमा।
गुडमा गुडमा चाहिँ बस्छ।
यो बहिनी त लास्टै रहेछ साँच्ची, यो
गुडमा।
हो त।
गोले बहिनी झन् खतरा लाग्यो मलाई यार। चक्कर खुला
अनि गुड बनाएर त बस्छ नि दिदी।
बहिनी मेरो बजै मेरो ब्याट्री लो भयो, 4%मा गएँ यार,
ल ल दाइ ल,
योभन्दा बढी म सहन सक्दिनँ यार।
म त बुझिनँ है के भन्छन्।
तर बजै यो गोले बहिनी लास्टै च्याङ्ला रहेछ यार त,
होइन, त्यो दिदीले दिदीले त्यस्तै भनेको सुन्नु भएन।
होइन,
झन् थपिदियो बहिनीले।
बाजे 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 बाजे, फलो ब्याक दिनु न मलाई, म तपाईँसँग ट्रेनिङ लिनुपर्ने नै रहेछ मैले बाजे।
हेट के को ट्रेनिङ थोरै म यार नेपालको इमरान हासमी हो यार।
इमरान हसिन चाहिँ किन नि झन् हिरो हो त।
इमरान हासमी भनेको हिरो बजै, तर ऊ चाहिँ अलिकति छाडा हिरो।
भीगे ओठे तेरा हो कि के भन्ने गीतमा हो कि केमा देखेको थिएँ?
त्यहाँ ढुकुर गुडमा त्यही कुरा गर्नु
के भने यो बाजेले भर्खरै मलाई
इमरान हासमी।
ओइ तेरिका,
ढुकुर बुढो भयो।
तपाईँले ढुकुर गुड फेरि के भन्छ नि, के भन्छ नि यो बजै?
मैले त्यस्तै सुने त, अनि ढुकुर बुढो भयो कि के भने के
यो भाइले चाहिँ ट्रेनिङ लिन्छु रे, हेर भाइ यस्ता कुरामा खेताला खोज्न मिल्दैन है, आफै बल गर।
आफै पल गर रे।
बाजेसँग त नसक्नु।
अब सुत्नु पऱ्यो, एकदम बोल्न मन थियो बजै, हेर्न के गर्ने, जम्मा 4% ब्याट्री छ।
अन्त आज कति घन्टा लाएर जानुभयो दाइ?
बिहान ठ्याक्कै हिँड्ने बेलामा झन् चाँडै उठ्छु भनेको त बिहान उठ्ने बेला उज्यालो भइसक्यो यार। अनि ठ्याक्कै घरदेखि निस्किने बेलामा 7 बजेको थियो, यहाँ आउँदा ठ्याक्क 2 बज्यो।
अँ अँ
7 8 9 10 11 12 1 2, 7 घन्टा लाग्यो, 7 घन्टा लाग्यो।
ए 7 घन्टामा कुन ठाउँ रे दाइ तपाईँहरू?
कपिलवस्तु 4 नम्बर।
कपिलवस्तु।
अँ
ए बाबा आमाहरू सबै ठिकै हुनुहुन्छ?
एकदम आराम हुन्छ। अनि भोलि तपाईँ लाइभमा आउनुहुन्छ?
अँ
भोलितिर यत्तिकै यस्तै नर्मली कुरा गरौँ है।
ए दाइ भोलि 5 बजे प्लिज, 5 बजे नयाँ म्युजिक भिडियोको लागि आउनु न एकछिन।
साँझ साँझ बेलुका घर नेट छैन बजे, यस्तै चोकमा बोले मात्र हो, डाटै चल्दैन यार।
अँ साँझ। अँ
त्यही पनि म चल भने हामीलाई नि त है।
त्यही भएर राति राति के अरे बाटो बाटोमा बिचरा दाइलाई।
होइन म खासमा मैले बजे यो घरको मैले वाइफाई चलाएर हो, यो घरको वाइफाई
भोलि 5 बजे एकछिनलाई त्यहीँ चलाइदिनु न आधी घन्टा।
मैले डाटा लिएको घरमा खै के हो, आमाले वाइफाई फाल्दैछन्। डाटा पनि एनसेलको एक पोइन्टमा टावर टिप्छ घरमा, चल्दै चल्दैन पछि यार। फोक्कटा 35 रुपियाँ गयो मेरो।
किन फालेछन्?
ए कोमा
तपाईँ लाइभ बसेर धेरै केटीहरू जिस्काउँछ भनेर वाइफाई फाल्नु भयो अरे।
पछि
अब मैले पोखरा जिस्काउनु यहाँ चाहिँ राउटी किन फाल्ने?
अनि यहाँ आइसिले जिस्काउनुहुन्छ।
जिस्काउनु यार
अब यस्तो होला नि त, पोखरामा त भाउजू हुनुहुन्छ, त्यहाँ गाउँमा त अब कोही नै हुनुहुन्न, त्यही भएर पहिल्यै प्लानिङ, यो प्री प्लानिङ हो दाइ।
बजै, मेरो पेट ठुलो भयो बजै।
आम्मा, कति महिना भयो?
अब पोज पोज दिइरह पोज।
एउटा फिल्ममा अक्षय कुमार यस्तै गर्छ नि,
अँ अँ अँ।
चस्मा लगाएर यसो गर्ने,
अँ।
यो भात खाइसकेको पेट हो कि नखाइसकेपछिको पेट हो?
पेटी बडो बजेमा के गरौँ यार। खाएँ आज म टन्नै
खाने भयो नि।
टन्नै खाएँ।
ए खाइसकेपछि त निस्किन्छ हो, यो रियल पेटै हो, भित्रैबाट निस्केको पेट हो।
अस्ति नै कसरी
अब त कहाँ राख्छन् के दाइले, अरू बेलामा पेटमा दङ पर्छु।
अहिले चाहिँ यस्तरी निकाल्छन् है, फेरि हराउँछ, फेरि के गर्छन् कुन्नी। सुटिङमा पनि त्यस्तै गरेको थिएँ, बाहिर नि एकछिन लुकाएको थिएँ, फेरि त्यो भात खाएपछि फेरि निकालेको थिएँ। अहिले नि फेरि त्यही गरेछन्।
जम्मा 4% छ, अब जानु पर्यो।
यसलाई भन्छ ट्यालेन्ट, ट्यालेन्ट, हाम्रो रुबिन दाईको ट्यालेन्ट।
हो।
दाइ।
त्यहाँदेखि त के, म त समोसादेखि आशा आलु निकालेर फेरि पकाएर खान्छु मैले।
बेलुन बेलुन हो र रे।
बेलुन हो रे।
बाजेको अहिले
सेम बेलुन, हे भगवान, हेर्नु न त्यहाँ। छ्या।
जैन भनेको ध्यान मुस्केर सबके टिभी काट देंगे। ए, ए, ए।
यत्रो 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 पेट देख्दा देख्दै नि पछि लाग्ने केटीहरू हेर, आँखा फुटेकै हो, छि।
म त के हेरेर, के देखेर?
पेटले खुसी दिँदैन बजे।
पैसा देखेर? तपाईँसँग पैसा छ?
पोखरा घर छ, गाडी छ, अरू के चाहियो?
त्यही भएर पछि लाग्यो।
होइन, यस्तो बजे, मेन भनेको भाइरल भएर हो।
बाजे।
अहिलेको जमाना केटी मान्छेलाई भाइरल।
अँ।
पहिलाको जमानामा नि 19 शताब्दीमा पहिला मान्छेलाई, अलि सफल मान्छेलाई कस्तो सफल मान्छे भन्थे।
अँ।
अहिलेको जमानामा सफल मान्छेलाई भाइरल मान्छे भन्छन्। कति भाइरल छ, योसँग टिकटक बनाउन पाए पनि कति भाइरल भन्थ्यो हामी पनि भन्ने।
बाजे।
अघि मलाई ताना तान भयो उहाँ
अँ।
खोसा खोसा
आउँदा आउँदै।
त चुटेन, हात त चुटेन।
भिडियो बना भनेर
हात चुटेन नि।
तान तान भयो।
आउँदा आउँदै।
हँ?
आम्मामामा। बाजे विचार गर्ने, त्यहाँ शरीरको अङ्गहरू सबै छुटेर घर आउने बेलामा केही नहोला।
चिनेको मान्छेले के बोल्छन् के?
हात, खुट्टा, कपाल, कान, नाक।
दाइ पनि भन्छन्, के बोल्छन् के बहिनीले?
होइन,
अनि झन्
शरीरको अङ्गहरू भने पछाडि अनि के के
होइन।
खै अन्त हात यताबाट नि हात तान्ला, यताबाट नि तान्ला, अनि तपाईँ चुट्यो भने के भने?
नराम्रो होला त? त्यही त, शरीरको अब टाउको यता कपाल पनि तान्लान्, कान पनि तान्लान्, नाक पनि तान्लान्, धेरैले तान्दा आएपछि त अनि।
अरू
अब बाजेको नामको पनि फेरि चुट्टे राखेर
अनि
कसले कमेन्टमा के भन्छ, कमेन्टमा ढुकुर पनि चुट्टा लगाएर कसले हो? के बोल्छन् है?
बाजेलाई नसकी।
साह्रै सोझो हुनु पनि अभिशाप छ बिचरा किपिना बहिनीलाई के थाहा।
मैले त बल्ल बुझेँ।
बल्ल बुझे रे, बल्ल बुझे रे।
बल्ल बल्ल बुझ्यो भन्दाखेरि।
यो बहिनी के गरौँ यार।
ए दाइ, जानु सुत्नु।
देख्नु अघि हामीले अघि गोले बहिनीले के ऊ भन्थ्यो नि त्यो के ओथारा दुनियाँ, बल्ल बुझ्नु भयो साङ्केतिक भाषामा।
मैले भने होइन।
तिमीले झन् थप्दिएको अझ गुण पार्छ के के भन्दै।
मन्साले भनेको।
मैले चाहिँ भने होइन।
ए भनेको बज्यै टिकटक गेम
ए भगवान्,
गुडमा बस्ला।
त्यस्तो भयो।
छि, यहाँ ढुकुरको अन्डा खोसेर लैगयो। मैले त अहिलेसम्म बुझेको थिएन।
ढुकुरको अन्डा खोज्छ।
ए आ अया, यो दाइ छि, म त अघिदेखि के भन्छन्, ओठारो भन्छन् गरी के भन्छन्, छि। आ दाइ, जानु तपाईँ सुत्न।
आफूले कुरो निकाल्ने होइन, मलाई पानी माथिको भन्न भन्नु नि त भाइ।
छि, ए होइन नि, म त बुझेको थिएन नि त। होइन, अब चराको नाम किन राखिदियो होला भन्ने भइरहेको थियो मलाई है।
दिदी, हाम्रो दिदी।
अनि चराको नाम किन राखिदियो होला भन्ने भएन। त्यसपछि ढुकुर ढुकुर भन्ने, त्यसपछि फेरि ओठारो बस्छ ओठारो बस्छ भन्न लाग्यो। अनि कुखुरा मात्रै बस्छ ओठारो भने है, अझै बुझिनँ। अनि त्यसपछि फेरि बहिनीले होइन के अरे ढुकुरहरू पनि बस्छ, के अरे गुड बनाएर भन्नु है ल, त्यो पनि। अनि अहिले शरीरको सबै भागहरू चुटाएर लैजाला नै भन्यो भने मैले चाहिँ सोझै मनले अब मैले सोझै मनले अब हात खुट्टा नाक साक त्यतातिर गएँ, म त्यतातिर गएन। अनि अहिले पो अनि अन्डा रे त्यो के चुटा।
म गएँ यार गाइज, जम्मा 2% ब्याट्री छ यार।
जानु तपाईँ।
तेरिका।
यो
ल बज्यै, म भोलितिर भेट्ला है, भोलितिर भेट्ला भाइ।
यो अमित दाईले चाहिँ खासमा चाहिँ त्यस्तो नाम चाहिँ नराखिदिनु पर्ने हो क्या, त्यो बुझ्नै कत्रो टाइम लाग्ने, छ्या।
ल म गएँ।
ल ल जानु।
ल ल भाइ, ल ल ल, म गएँ।
ल।
हुन्छ।
ल।
हुन्छ बाजे, राम्रोसँग जानु।
ल। ल दाइ, ल। अयो छि।
ए भगवान्।
यो बाजेले त आमामामा।
तोबा तोबा, बाजेसँग केही बोल्ने, आमामामा, बाजेलाई गफ कहाँबाट आउँछ नि?
हेलो, नमस्ते, लसो लसो।
नमस्ते।
नमस्ते।